हामी अब भजन कोरसको भागमा छौँ। हामी भजन 8 महान ईश्वर विचार्छु काम, भजन नम्बर 8 हामी गाउनेछौँ।
संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पिताले एकलौते पुत्रलाई पठाए जगतमा पाप उठाउनलाई। तिरुपति क्रुसैमा उनी चढे, उद्धार मेरो गरे रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। सैलोनी साथ येशू संसारमा आउँछ, आशिमान साथै जान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ बुझ्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
सबैले भजन गाउनुभयो। ल अझै हामी अर्को कोरस गाउँछौँ, कोरस नम्बर 310।
सुनौलो सहरमा जान्छौँ, ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, ईश्वरको साथमा हिँड्छौँ। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। आमेन। अब हामी ईश्वरको साथमै हिँड्ने बेला आएको छ। हामी स्तुति प्रशंसाको समयमा आएका छौँ।
हुन्छ मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, तपाईँहरूको हामी स्तुति प्रशंसाको भागमा आएका छौँ उहाँले भने जस्तै। अनि यो समय चाहिँ विशेष परमेश्वरसँग भेट हुने समय अनि उहाँको आराधना गर्ने समय। अनि हामी उहाँको आराधना गर्नलाई हामी तयार छौँ त? तयार छौँ, आमेन। अनि हुन्छ, भजन सङ्ग्रह 113 यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। परमेश्वरको महानता, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदासम्मै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको महान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरिनुहुन्छ। कंकालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रलाई उहाँले घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नो प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। अनि यो भजन सङ्ग्रह 13 मा चाहिँ यहाँ खालि यही भनेको छ कि परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। अनि उहाँको चाहिँ हामीले चाहिँ प्रशंसा गर्नुपर्ने, किनभने उहाँ कति महान हुनुहुन्छ। उहाँको महानता, जो बाँझी स्त्री छ अनि उहाँलाई चाहिँ सन्तान हुने अधिकार दिनुभयो, सन्तान बनाउने। अनि उहाँ चाहिँ कति अचम्मको अनि महान काम गर्ने उहाँ मात्रै हुनुहुन्छ। उहाँ आश्चर्य कर्म गर्ने उहाँ मात्रै एकमात्र प्रभु हुनुहुन्छ। अनि त्यस्तो परमेश्वरलाई चाहिँ आज हामी पुज्न अनि उहाँको साँचो आराधना गर्नलाई यस भवनमा आएका छौँ। मण्डली परिवार, हामी आफ्नो स्थानमा उठ्नेछौँ अनि हामी स्वतन्त्र हुँदै, हामी नाच्दै गाउँदै, हाम्रो स्वरहरू खोल्दै अनि हामी स्तुति प्रशंसा गर्नेछौँ हाम्रो प्रभुलाई। हामी भन्नेछौँ, येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा।
येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म खुसी छु। मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु।
हामी स्वरहरू खोलिकन उठेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको महानताको निम्ति प्रभु। तपाईँ कति महान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ साँच्चै नै प्रशंसाको योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ कति महान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ राजा जसले मेरो पापलाई धुनुभयो। आज हामी खुसी छौँ। तपाईँले आज हामीलाई स्वतन्त्र बनाउनु भएको छ। हाम्रो जीवनमा भएका हरेक बन्धनहरूलाई तपाईँले तोड्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै हामीलाई पापबाट निकालिकन आज तपाईँको चट्टानमाथि तपाईँले राख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ अचम्मको काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जस्तो महान को छ र प्रभु? तपाईँ सबै आदरको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँको महिमा चाहिँ प्रभु सूर्योदयदेखि सूर्यास्तसम्म हुनुपर्ने प्रभु, तर तपाईँको महिमा कति अचम्म, तपाईँको आराधना गर्ने कुरा कति अचम्मको छ। साँच्चै नै प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले आज हामीलाई प्रभु तपाईँको स्वरूपमा बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। आज तपाईँको महान तपाईँ सबै आदरको योग्य परमेश्वरलाई, तपाईँ महान परमेश्वरलाई, तपाईँको प्रशंसा सदा सर्वदा रहिरहोस्। प्रभु, हामी तपाईँको प्रशंसा अनि तपाईँको आराधना चाहिँ सदा सर्वदा गर्दछौँ। हामी हरेक परिस्थितिमा तपाईँको आराधना गर्दछौँ, तपाईँको स्तुति प्रशंसा गर्दछौँ प्रभु। कारण तपाईँ स्तुति अनि आराधनाको योग्य परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन जो उच्च आदरको योग्य। तपाईँ जस्तो महान को छ र? तपाईँ जस्तो प्रेमिलो अनि दयालु प्रभु को छ र? तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको प्रेमको निम्ति, तपाईँको कृपा, तपाईँको अनुग्रहको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ राजालाई अनि तपाईँको प्रशंसा सदा सर्वदा हामी गर्दछौँ प्रभु। तपाईँले आज मलाई यो आनन्दको जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। मलाई हरेक रोग बिमारबाट तपाईँले निकाल्नु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो प्रभु येशू, तपाईँलाई धन्यवाद। तपाईँको घोडाको चोटले आज हामी निको भएका छौँ। प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। तपाईँ हामीलाई हरेक परिस्थितिमा सँगसँगै रहनुहुने प्रभु हुनुहुन्छ। प्रभु येशू तपाईँलाई धन्यवाद। तपाईँ राजालाई, महान ईश्वर तपाईँलाई प्रशंसा गर्दछौँ। तपाईँको नाउँको बढाइ गर्दछौँ, तपाईँको नाउँको घोषणा गर्दछौँ। आज तपाईँको नाउँलाई उचाल्दछौँ। आज तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँको नाउँ जो हरेक नाउँभन्दा माथिको नाउँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँले गर्नुभएको प्रेम, तपाईँले गर्नुभएको महानताको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सबै स्तुति अनि आराधनाको योग्य परमेश्वर। आज साँच्ची नै तपाईँ महान हुनुहुन्छ। आज हाम्रो परमेश्वरलाई अझै स्वरहरू खोलिकन धन्यवाद दिनेछौँ, किनभने हामी थाक्ने छैनौँ। हाम्रो परमेश्वर जो अति नै आदरको योग्य परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा गर्नुभएका हरेक कामहरूलाई विचार गर्दै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको प्रेमको निम्ति प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वरलाई तपाईँ साँच्ची नै प्रभु तपाईँको नामको प्रशंसा गरौँ, तपाईँको नामको अंतस्करणले परमप्रभुको प्रशंसा। आज हामी सबैको हृदयदेखि आराधना तपाईँलाई चढाउँदछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ कति महान प्रभु, तपाईँको सृष्टि कति महान प्रभु। तपाईँले आज हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ हामीलाई प्रभु सम्पूर्ण स्वतन्त्र गराउने तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँको जसको रगतले आज हामीको पापहरू धुएको छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ येशूलाई नै हामी सबै उच्च आदर तपाईँलाई चढाउँदछौँ। तपाईँ कति महान हुनुहुन्छ। तपाईँले आज हामीलाई स्वतन्त्र गराउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। हामीहरूको जीवनमा भएका हरेक बन्धनहरूलाई तपाईँले तोड्नुभयो प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेमलाई आज हामी विचार गर्दछौँ प्रभु। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको महानताको आज हामी वर्णन गरेर गरिसक्दैनौँ प्रभु। तपाईँ कति महान हुनुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको स्तुति गर्दछौँ हामी, तपाईँको प्रशंसा गर्दछौँ। तपाईँ अति नै प्रेमिलो प्रभु हुनुहुन्छ। हामीहरूको साथी तपाईँ हुनुहुन्छ।
प्रभु तपाईलाई धन्यवाद, तपाईले दिनुभएको त्यो प्रेम, तपाईको आशिष। ओ प्रभु तपाईलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ।
महिमा उनैको। सदा सर्वदा।
तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार र बजाएर र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। साँच्ची नै हाम्रो परमेश्वरलाई हामी तालीहरू बजाइकन परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद प्रभु। आज साँच्ची नै प्रभु तुरही बजाएर हरेक थोकले तपाईँको प्रशंसा गर्नुपर्दछ प्रभु, कारण तपाईँ मात्र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू तपाईँलाई धन्यवाद। तपाईँ राजालाई प्रशंसा, प्रशंसा, प्रशंसा। तपाईँ राजाको महिमा, तपाईँ जो अति नै महान हुनुहुने प्रभुलाई तपाईँको प्रशंसा गर्दछौँ। आज तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई आज हामी उच्च पार्दछौँ प्रभु। तपाईँलाई हामी उच्च अनि उच्च अनि उच्च पार्दछौँ। जुन नाउँमा शक्ति छ प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँको नाउँको आज हामी घोषणा गर्दछौँ। तपाईँको नाउँको आज हामी बढाइ गर्दछौँ। येशू नाउँ, जुन नाउँमा स्वतन्त्र छ, जुन नाउँमा छुटकारा छ, तपाईँ मात्र प्रभु, तपाईँ मात्र सबै आराधनाको योग्य परमेश्वर। तपाईँको नाउँलाई मात्र हामी पुज्दछौँ प्रभु येशू, तपाईँलाई मात्र हामी पुज्दछौँ। तपाईँ बाहेक अरू कोही पनि छैन। तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र प्रभु।
स्वर्गमा। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम।
तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको नाउँ प्रभु अहिलेदेखि लिएर ठाउँमा बस्नेछौँ अनि हामी परमेश्वरलाई त्यो आराधना दिनेछौँ, हृदयको आराधना। हामी एकछिन चुपचाप बस्नेछौँ अनि हामी हाम्रो परमेश्वरलाई यही आराधनाको भावमा हामी हाम्रो परमेश्वरलाई हृदयको आराधना दिनेछौँ। हामी भन्नेछौँ, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाउँ।
आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम।
साँच्चै नै प्रभु, हामी आराधना गर्दछौँ, सदा सर्वदा तपाईँको महिमा गर्दछौँ प्रभु। साँच्चै नै तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हामीको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको छ प्रभु, हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँको फेरि पनि यो छुवावटको निम्ति, तपाईँको प्रेम, तपाईँको महानताको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद चढाउँदै रहन समय तपाईँको हातमा राख्दै माग्छु उच्च अनि पवित्र नाउँमा, आमेन।
अब हामी वचनको भागमा आएका छौँ। आज मात्रै पहिलोचोटि आउनुभएको, अघि हात उठाउनु भएको तपाईँहरू कृपया बाहिर जान सक्नुहुन्छ। बाहिर तपाईँहरूको निम्ति एउटा कोठा तयार पारिएको छ। अरू कुनै मण्डलीमा जानुहुन्थ्यो र यस मण्डलीमा आउनुभएको हो भने, तपाईँ विश्वास गरिसक्नु भएको हो भने तपाईँ जानु पर्दैन। नत्र आज पहिलोपटक मण्डलीमा पहिलोपटक हो भने कृपया तपाईँ उठेर बाहिर जान सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न हाम्रो बाहिर दाजुभाइ दिदीबहिनीहरू तयार हुनुहुन्छ। अब हामी वचनको भागमा आएका छौँ। हाम्रो आदरणीय पास्टर गुरुबा बर्णबास गुरुबालाई यो समय।
मण्डली परिवार सबैजनालाई जय मसीह। हामी आज प्रभुको वचनबाट जसै सुन्नलाई गइराखेका छौँ, प्रभुले हामीहरूको हृदयलाई तयार गर्नुभएको छ। म प्रभुसँग प्रार्थना यही गर्दछु, यो चाहिँ एउटा मलिलो माटोमा परेको बिउ जस्तो प्रभुले हुन दिनुभएको होस्, जसले धेरै गुणा फल फलाउँछ। म तपाईँहरूको सामुने लूका रचित सुसमाचार 6 अध्यायको 43 देखि 45 पढ्न गइराखेको छु। लूका रचित सुसमाचार 6 अध्याय, हामीहरू यो खण्डलाई सँगसँगै पढ्नेछौँ। तपाईँहरूले पाउनुभयो भनेदेखि हात राखिराख्नुहोस्, हामी सँगसँगै पढ्नेछौँ। 43 देखि 46 पदसम्म सानो खण्ड छ। पाउनुभयो? हामीहरू सँगै पढौँ। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलैबाट चिनिन्छ।
किनभने काँडाका झाङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको भण्डारबाट दुष्ट थोक निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। यो परमेश्वरको वचन हो। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, अहिले हामीले जुन खण्ड पढ्यौँ यो तपाईँको वचन हो। अनि वचन पढ्दै गर्दा कतिचोटि हामीलाई बुझ्न गाह्रो पनि छ, कति अवस्थामा यो वचन कठोर झैँ पनि लाग्दछ, तर तपाईँको वचन हो प्रभु। अब हामी मण्डली तपाईँको वचन सुन्नलाई तयार छौँ। बोल्नुहोस्, हामीहरूको हृदयको कानलाई खुला राखिदिनुहोस्। प्रभु, हामीले सुनेको वचन यहाँ सुनेर यहीँ बिर्सेर जानेहरू होइन, तर आजको वचन हामीहरूको जीवनको लागि एउटा सम्झिराख्ने, तपाईँले भन्नुभएको महत्त्वपूर्ण कुराको रूपमा हामी लिन सकौँ। पवित्र आत्मा, तपाईँ आफैले वचन बुझ्न बुझाउन सहायता गरिदिनुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। आज यो फल फलाउने सम्बन्धमा तपाईँहरूसँग केही कुरा बाँड्न गइराखेको छु। यो न्यू इन्टरनेसनल ट्रान्सलेसन भन्दो रहेछ। यो बेग्ला बेग्लै ट्रान्सलेसनहरू छन्। न्यू किङ जेम्स भर्सन भन्छ, किङ जेम्स भर्सन भन्दछ, एनआइभी भन्दछ, इजी ट्रान्सलेसन, धेरै प्रकारका अनुवादहरू हुन्छन्। तर ती मध्येमा चाहिँ एउटा न्यू इन्टरनेसनल ट्रान्सलेसन भन्ने एउटा बाइबल छ। त्यसमा यो शब्द 198 पटक प्रयोग गरेको रहेछ। फल फलाउने भन्ने शब्द 198 पटक यो फल भन्ने शब्द चलाइएको छ। विचार गर्नुहोस्, यो कति महत्त्वपूर्ण छ, होइन र? महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यहाँ यो धेरै पटक यो लेखिएको छ। हामी सबैलाई थाहा छ, परमेश्वरले हामीलाई फल फलाउनको लागि चुन्नु भएको हो। आमेन। विश्वास गर्नुहुन्छ? फल फलाउनको लागि परमेश्वरले चुन्नु भएको हो। यूहन्नाको 15:16 लेखिएको छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्, तिमीहरूको फल फलिरहोस्। एकछिन फलेर सिद्धिने होइन, तिमीहरूको फल फलिरहोस्। यो फल फलाउने भनेको चाहिँ घरमा गएर, नर्सरीमा गएर कागतीको कि भगटेको कि अम्बाको बोट लगेर गमलामा या त कुनै कुनामा लगेर फलाएर फल फलाउने त्यो भनेको होइन, त्यो भन्न खोजेको होइन। 5:19 भन्दछ, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको छु भनेर लेखेको छ। अनि जसलाई चाहिँ शरीरका फलहरू पनि भनेको छ। हाम्रो शरीरले उत्पादन गर्ने फलहरू चाहिँ त्यस्तै रहेछ। हाम्रो शरीरबाट, आत्माबाट आएको कुरा चाहिँ बेग्लै हुन्छ, अहिले हामी पढ्छौँ। तर शरीरले चाहिँ व्यभिचारको कुरा, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, फटाफट पढ्दाखेरि पनि सासैले पनि नपुग्ने रहेछ। कति धेरै यो खराब फल फलाउने रहेछ। देख्नुहुन्छ, यो चाहिँ खराब फलहरू हुन्। जब मानिसले आत्माको कुरामा भन्दा शरीरका कुरामा धेरै मन लगाउँछ, तब मानिसको जीवनमा यस्तै यस्तै कुराहरू देखा पर्दछ। दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाह। अब यो सबै बयान गर्न लाग्यो भने कति दिनले पनि पुग्दैन। हामी आफैले बुझ्नु पर्यो यो भनेको के हो भनेर। यस्ता कुराले चाहिँ तपाईँ र मेरो जीवनलाई साह्रै नमिठो बनाइदिन्छ, साह्रै नमिठो बनाइदिन्छ। तर त्यहाँ अर्को किसिमको फल पनि छ, असल फल। गलाती 5:22 र 23 मा लेखिदिएको छ, असल फल त्यहाँ लेखिएको छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम। अनि के भनेको छ भने त्यसपछि यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। यो कुरालाई इन्कार गर्नुपर्ने, यो कुरालाई खण्डन गर्नुपर्ने, यो कुरालाई नकार्नु पर्ने कुनै पनि यस्ता कुराहरू छैनन्। यो चाहिँ आत्माको फल। शरीर शरीर शरीरमा मन लगाउनेहरूले चाहिँ त्यस्ता फल फलाउँछन् जुन कुराहरू चाहिँ मानिसहरूको लागि स्वीकार्य हुँदैन। त्यसले फाटो ल्याउँछ, झैझगडा ल्याउँछ। मानिसले हेर्दाखेरि पनि ए त्यो मान्छे त रिसले भरिएको मान्छे, क्रोधले भरिएको मान्छे, झैझगडा गर्ने मान्छे, त्यो मान्छे गुटबन्दी गर्ने मान्छे, त्यो मान्छेले फुट लिएर आउँछ, त्यो मान्छे पियक्कड हो, त्यो मान्छे चाहिँ अश्लील कुरामा लाग्दछ, त्यो मान्छे अपवित्रता छ, अपवित्र छ, होइन र? मान्छेले हेर्दै पनि त्यो मान्छेको के भने चरित्र, उसको गुण, अनि त्यो मान्छेले हेर्ने बित्तिकै मान्छेले छि यस्तो पनि मान्छे हुन्छ भनेर भन्दछन्। यदि हामीले तपाईँ र मैले शरीरका कुराहरूमा मन लगायौँ भने यस्तै यस्तै कुरा हामीहरूको जीवनमा देखिने रहेछ। हो, हामी यही शरीरमा जिउँछौँ। यो शरीरमा जिउन्जेल हामीले शरीर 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 र यो क्षणिक कुराहरूमा मन लगायौँ भने यस्ता कुराहरू चाहिँ देखा पर्ने रहेछन्। तर हामीले अहिले भर्खर पढेको गलाती 5:22 र 23, आत्माका कुरा, पवित्र आत्माका कुरा, ख्रिस्ट येशूले जो आत्मा तपाईँ र मेरो हृदयमा यहाँ भित्र हालिदिनु भएको छ, अनि उहाँले चाहिँ हामीलाई यी असल कुराहरूमा मन लगाउनलाई सहायता गर्नुहुन्छ उहाँको वचनद्वारा अनि उहाँको आत्माको शक्तिमा असल फल फलाउनलाई प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन। फल फलाउने पनि एउटा सिजन हुँदो रहेछ, बुझ्नुभयो? अहिले चाहिँ आँपको सिजन, अब भटाभट आँपहरू आउँदैछ, केरा, आँप, अङ्गुर हामी बजारमा छ्यास छ्यासै देख्दछौँ, होइन र? यो बेला हो। अलि पछिबाट आलु बखडाहरू, आरुहरू आउन थाल्दछन्। त्यस्ता कुराहरूको लागि चाहिँ कुनै सिजन हुन्छ अनि कुनै बेलामा सिजन हुँदैन। हामीहरूको लागि पनि प्रेम गर्ने एउटा सिजन, आनन्द गर्ने अर्को सिजन, अर्को समय चाहिँ ठुस्स परेर बस्ने, त्यस्तो हुन्छ हो? हुँदैन। अनि त्यो सिजन पनि कस्तो भने त्यो फल फलाउने पनि कुनै एउटा बेला जवान हुँदाखेरि चाहिँ बेसरी फल फलायो, अलिकति बुढो भएपछि फल नफलाउने, त्यो पनि हुँदैन रहेछ। आत्माको फल फलाउने कुरा त ओहो, यो त सधैँभरि भइराख्ने रहेछ, बुझ्नुभयो? सधैँ लामो समयसम्म। यर्मिया 17:8 म पढ्न चाहन्छु। यर्मिया 17:8 त्यहाँ यस प्रकारले लेखिदिएको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पात सधैँ हरियो हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। त्यसले फल फलाउन कहिले पनि चुक्दैन। ओ, त्यो मानिस जसको सम्बन्ध प्रभु येशूसँग छ, जो पवित्र आत्मामा डुबिरहन्छ, जसले पवित्र आत्माको नियन्त्रणमा रहेर जीवन बिताउँछ, जसले पवित्र आत्माले भन्नुभएको कुरा सुन्छ, अनि त्यो कुरा चाहिँ त्यो नदीको किनारमा रोपेको बोट जस्तै अरे, त्यसको जरा तल जान्छ अनि त्यसको जरा तल पानीसम्मै जान्छ। जस्तै खडेरी परे पनि त्यो रुखले डराउनु पर्दैन, किनकि त्यहाँ तलबाट त्यसले पानीहरू पाइराखेको हुन्छ, पोसिलो कुराहरू पाइराखेको हुन्छ। अनि त्यो रुख कहिले पनि ओइलाउँदैन, कहिले पनि ओइलाउँदैन। एजेकेल 27:12 पनि त्यही कुरा लेखिदिएको छ। नदीको दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फल कहिले शेष हुने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। नटुङ्गिने, बाह्रमासे भन्छन् क्यारे, होइन? बाह्रै मास फलिरहने, फलिरहने। प्रभुले त्यस्तो रुख तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। यहाँ लेखेको छ अझ त्यसमा एजकेलको 47मै त्यहाँ लेखिदिएको छ, 12 पदमा मैले पढिराखेको हो। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। ओ परमेश्वरको त्यो सिंहासनदेखि त्यो पानी बगेर आएको हुन्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यताको निम्ति हुनेछन्। आमेन। हामीहरू पनि त्यस्ता रुखहरू बन्न सकौँ। हामीहरूको सम्बन्ध चाहिँ ओ त्यो प्रभुको सिंहासनदेखि बगेर आएको त्यो पानी, अनन्त जीवन दिने त्यो पानी, ओ त्यो हामीलाई जीवन दिने पानीसँग जोडिएको। अनि त्यसो भयो भनेदेखि हामीहरूको जीवनमा त्यो प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, संयम, यो कुरा चाहिँ देखिरहने रहेछ। त्यो भनेको फेरि यहाँ कानको प्वालबाट यताबाट निस्केर एउटा, यताबाट नाककोबाट निस्केर यतापट्टि, त्यसरी भन्न खोजेको होइन, गोलबडा फलेको जस्तो पनि भनेको होइन। तर देखिन चाहिँ देखिन्छ, त्यो मानिस प्रेमिलो हुन्छ, एकदम प्रेमले पूर्ण। अनि त्यो मान्छे आनन्दित हुन्छ, एकदम खुसी, गाह्रो अप्ठ्यारो परेको बेलामा पनि आनन्दित हुन्छ। ठुस्स पर्दा जहिले हेर्दाखेरि पनि झरी पर्न लागेको जस्तो। हिजोदेखि उज्यालो दिन भएको छ, होइन र? हिजोदेखि कति रमाइलो भएको छ। नभएदेखि बाहिर गयो, प्यार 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 पानी परिराखेको, यता पनि हिलो यता पनि हिलो, कहिले घाम लाग्छ भनिराखेका थियौँ, होइन र? अनि कति मान्छे त्यस्तै हुन्छ अरे के, जहिले हेरे पनि खुसी अनुहार कहिले पनि छैन, ठुस्स परेको छ, बसेको छ, होइन? अँध्यारो अनुहार। अनि शान्ति, शान्ति नै छैन जीवनमा, छटपटी छ, छटपटी छ, के गरौँ कसो गरौँ, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। त्यस्तो होइन प्रियहरू। जब तपाईँ र मेरो सम्बन्ध यीशुसँग गाँसिएको, उहाँ चाहिँ रुख, हामीहरू चाहिँ हाँगा, अनि त्यो हाँगा त्यो रुखमा टाँसिएर रहन्जेलसम्म चाहिँ त्यसले फल फलाउँछ। अनि त्यो अशान्तमा रहँदैन, त्यसमा शान्ति रहन्छ। बिरामी छ, मनमा शान्ति छ, गरेको छ, शान्ति रहन्छ मनमा। बुझ्नुभयो? कति कुराको अभाव छ, घटी कमी छ, कति कुरा बिग्रिराखेको छ, र पनि उसको जीवनमा भित्रबाट शान्ति आउँछ। ऊ धैर्यवान छ, ऊ दयालु छ, उसले भलाइ गर्न सिकेको छ, ऊ भलाइ गर्न जान्दछ। अरूले राम्रो गर्दा मात्र राम्रो गर्ने, नराम्रो गर्दा नराम्रो होइन। जब जब भलाइ गर्नुपर्छ ऊ कहिले पनि पछि पर्दैन। त्यस्तो तपाईँलाई प्रभुले बनाउन चाहनुहुन्छ। आमेन। कल्पना गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्, त्यस्तो जीवन भयो भने कस्तो हुन्छ होला। वाह! अनि अरू मानिसले भन्छन् त्यो मान्छे बेग्लै छ, ओ त्यो मान्छे बेग्लै छ, उसको त कुरै गर्नु पर्दैन, त्यो मान्छे एकदमै जस्तै बेलामा पनि आनन्दित देख्छ त्यो मान्छेलाई।
त्यो मान्छे कस्तो प्रेमले पूर्ण छ, उसको बोलीहरू कति मिठो छन्, कति प्रेमको साथले अरूलाई उसले व्यवहार गर्दछ, हैन? त्यो मान्छे विश्वास गरिनलाई एकदमै योग्य छ। त्यो मान्छे भर पर्ने खालको मान्छे छ। त्यो मान्छे एकदमै नम्र छ, अरूले भन्ने छन्, किनकि त्यो चाहिँ तपाईँ र मेरो जीवनमा देखिन्छ। बुझ्नुभयो? देखिने कुरा हो त्यो चाहिँ। प्रभुले यो काम गर्न चाहनुहुन्छ। अनि त्यो कहिले भन्दाखेरि तपाईँ अहिले मण्डलीमा आएको बेला चाहिँ फल लटरममा फल्ने, ऊ त्यहाँ गइसकेपछि त्यो फल सबै झरिसकेपछि फेरि शरीरको फल फल्ने हुँदैन त्यस्तो। अनि त्यो चाहिँ कस्तो भनेदेखि नि, त्यो चाहिँ देखासिखी गरेको हो। त्यो एउटा केटो रहेछ क्या, अलिक बदमास गर्ने खालको केटो रहेछ त्यो। त्यो के गर्दो रहेछ भनेदेखि नि, जब बाउ आमा सुत्नलाई जान्छ, ऊ साथीहरूसँग खेल्न जाने गर्दो रहेछ अरे के, खेल्न जाने गर्दो रहेछ अरे। तर ढोकाबाट गयो भने थाहा पाउने हुनाले के गर्थ्यो अरे, झ्यालबाट जान्थ्यो अरे। अनि उसको घरको छेउमा एउटा रुख थियो अरे, राम्रो खालको सबै मिलेको रुख, झ्यालको छेउबाटै जान्थ्यो अरे। अनि झ्यालबाट त्यो रुखमा चढेर खुत्रुक्क ओर्लेर अनि बाहिर जान्थ्यो अरे। अनि त्यो रुखले चाहिँ फल फलाएकै थिएन रहेछ। अनि उसको अघि मैले भनेको जस्तै होला, बाउचाहिँलाई एक दिन रिस उठेको रहेछ, यसले फल फलाउँदैन, घरलाई मात्र छेकिराखेको छ, यो रुखलाई राखेर भएन, कहिले फल फलाउँदैन, यसलाई त म काटिदिन्छु भनेर भनेछ। सबभन्दा पिर कसलाई पर्यो होला? छोरोलाई परेछ पिर त। अन्त ल अब जान नपाइने भयो, के गर्ने भनेको त। अनि त्यसले चाहिँ साथीहरूसँग मिलेर, होइन, साथीहरूसँग मिलेर कताबाट फल चोरेर लिएर आएर भोलिपल्ट त्यसमा जे फल लाग्छ त्यस्तै खालको फल लिएर आएर धागोले झुन्ड्याएर सबै जग्गा लगाइदिएछ अरे रुखमा। के बाबु बिहान उठेर हेर्छ त दङ्ग छक्कै पर्छ, हिजोसम्म फल दिएन, आज फल फलिरहेछ, के हो यो, अचम्म लाग्यो रे। अनि राम्रोसँग हेरेको त त्यहाँ माथि झुन्ड्याइदिएको रहेछ के, यो कसैको बदमासी हुनुपर्छ, मेरो ठाउँमा यो हुन दिँदिनँ, रुख सबै काट्दैछ अरे, फेदैछ म लज्जा भनेर। नक्कली फल, नक्कली फल। हामी पनि कतिचोटि चर्चमा आएको बेलामा हाँसेर खुसी गएर जय मसी भनी टोकल्छौँ के, दाँत बत्तीसै दाँत देखाएर जय मसी भनेर राम्रोसँग जय मसी भन्छौँ। अनि अलि पर गइसकेपछि कसैले यसो धक्का लाउनु पर्छ, आँखा देखिनस् होइन र, झनक्कै भइहाल्छ। उस्तै पऱ्यो भने लगाइ पनि हाल्छौँ, झै झगडा गर्नलाई पछि पर्दैनौँ। नक्कली फल होइन र? तर होइन, प्रभुले थाहा छ त्यो फल जब फलाउनुहुन्छ नि, त्यो एक राते फल जस्तो हुँदैन। फुल फुल्छ पहिला, सानो चिचिला लाग्छ, अनि त्यो फल्न थाल्छ, बढ्दै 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 ठुलो हेर्दै खाउँ खाउँ लाग्ने फल बन्छ। आमेन। अनि त्यो थाहा छ तपाईँ र मेरो जीवनमा सधैँभरि बुढेसकालसम्म पनि अरे कतिवटा त रुखहरू बुढो भएपछि फल फलाउँदैन, कतिवटा रुखले बुढो भएपछि फल फलाउँदैन, तर यो आत्मिकी फल चाहिँ बुढेसकालसम्म पनि फल फलिरहन्छ। मलाई कस्तो मजा लाग्छ, यहाँ हाम्रो कति आमाहरू हुनुहुन्छ, वृद्ध आमाहरू, बाबाहरू पनि हुनुहुन्छ यतातिर, तर आमाहरूलाई भेट्दाखेरि मलाई खुसी लाग्छ, यो लाग्छ यस प्रकारले कि उहाँहरूले भन्नुहुन्छ, बाबु हामीले तपाईँको लागि सधैँ प्रार्थना गर्छौँ भन्नुहुन्छ, होइन? उहाँहरूको त्यो प्रार्थनाको जीवन छ, उहाँको त्यो प्रार्थनाको शक्तिले गर्दाखेरि हामी यसरी यहाँ आएर उभिन सक्ने प्रभुले तुल्याउनु भएको छ। अनि उहाँहरू प्रभुमा आनन्दित हुनुहुन्छ, प्रभुमा खुसी हुनुहुन्छ, होइन र? शरीरले यता आइया उता आइया भन्ने कुराहरू हुन्छ, हुन्छ नि, होइन र? ठाडो भएर हिँड्न सकिँदैन, कम्मर दुख्छ, के हुन्छ, खाना राम्रो खान सकिँदैन, कमजोरी हुन्छ, र पनि हेर्दाखेरि उहाँहरूको अनुहार चाहिँ खुसी आनन्दित, कस्तो आनन्द लाग्छ त्यो देख्दाखेरि। यशैयाको 46:4 लेखेको रहेछ, यशैया 46:4, तिमीहरूको बुढेसकालसम्म, कपाल फुलेको अवस्थासम्म म त्यही हुँ र म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। बुढेसकालसम्म पनि प्रभुले बोकेर हिँड्नुहुन्छ अरे। ल है आमाहरू, खुट्टा दुख्यो भनेर पिर नगर्नुहोस्। अब लट्ठी चाहिँदैन कि क्या हो?
प्रभुले बोकेर हिँड्छु पो भन्नुभएको छ त, होइन र? भनाइको मतलब चाहिँ गाह्रो अवस्थामा पनि म तिमीहरूलाई सम्हाल्छु भनेर प्रभुले भन्नुभएको हो। अनि प्रभुले यो पनि भन्नुभयो, परमेश्वरको महिमा र प्रशंसाको निम्ति। फिलिपी 1:11 पढ्दैछु। फिलिपी 1:11, परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। के को फलले? धार्मिकताको फलले। के को फलले? के को फलले? धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। अनि त्यो चाहिँ आमाहरू मात्र होइन, हामीहरू सबैजना नै त्यो धार्मिकताको फलले चाहिँ भरिपूर्ण हुनुपर्छ। अनि हामी त्यस प्रकारले भरिपूर्ण भएका छौँ भने भजन 92:14 पदमा लेखेको छ। भजन 92:14 पदमा, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। आमेन। प्रभुले हामीलाई सधैँसम्मको लागि ताजा बनाएर राख्न चाहनुहुन्छ। तर यदि फल फलाउने, मलाई अलिकति पानी ल्याइदिनु भए त राम्रो हुने थियो। पानी भएको बेलामा खाइँदैन, नभएको बेलामा खोजिन्छ है। हस्, पानी आउन्जेलसम्म एकछिन म यहाँ तपाईँहरूलाई बताउँदै गर्छु। काटेकी भयो, हुन्छ, दिनुहोस् न। देख्नुभयो, तिर्खा लाग्यो भने यस्तो पो हुन्छ। आफ्नो भए पनि छैन, जसले दिएको भए पनि हुन्छ, होइन र? धन्यवाद। अनि मैले भनेको चाहिँ यदि फल फलाउने जीवन छैन भने के हुन्छ त उसो भए, होइन? प्रभुलाई विश्वास गरेको छ, कति भइसक्यो प्रभुलाई विश्वास गरेको, त्यो प्रेमको कुरा छँदै छैन, जीवनमा आनन्द पनि छैन, शान्ति पनि छैन, दया देखाउने त कहिले छँदै छैन, होइन? धैर्य त छँदै छैन, भलाइ गर्ने कुरा सिकेकै छैन भनेदेखि, होइन र? त्यस्तो फल नफलाउने जीवन छ भने के हुन्छ? या त खराब फल फलायो भने के हुन्छ? मैले अघि भने खराब फल भयो भने काटिन्छ। यहाँ पनि लेखिदिएको छ, यूहन्ना 15 अध्यायको 2 मा लेखेको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नु हुनेछ। फल नफलाउने हाँगा मैले यसपालि पनि गरेको छु। त्यो अम्बाको बोटलाई कतिवटा हाँगा सुक्यो, अनि मेरो पालो गएर त्यो काटिदिएँ। कतिवटा हाँगा यसो हेर्दाखेरि बुढो जस्तो देखियो, त्यो हाँगा पनि त्यसले अब फल फलाउँदैन, गएको वर्षमा फल फलाएन, त्यो फल नफलाएको हाँगालाई मैले काटेको छु। अनि यहाँ लेखेको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् पनि उहाँले छिवल्नुहुन्छ। छिवल्ने भनेको चाहिँ च्वाट्टै पार तल फेदैसम्म काट्ने होइन, होइन र? टुप्पा अलिकति मात्रै कलमी गर्ने, के कटनी गर्ने भन्छ नि, होइन? अलिकति मात्र काट्ने, किन भन्दा अझै धेरै फल फलाओस् भनेर। लुका 3:9 लेखिएको छ, अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिने छ। असल फल नदिने हरेक रुख ढालिने छ र आगोमा फालिने छ। फल नदिने रुखको त्यसको अन्त के हुने रहेछ? त्यो चाहिँ आगोमा फालिने रहेछ, होइन र? त्यसको अन्त चाहिँ आगो हुनेछ। यसर्थ यदि हामीहरूको जीवनमा फल छैन भने होसियार, होसियार। अनि फल फलाउनको लागि हामी चाहिँ प्रभुमा रहनुपर्छ, सधैँ प्रभुमा। चर्चमा आएको बेलामा 2 घन्टा प्रभुमा रहने, अनि अर्को चाहिँ एक हप्तामा कति 170 घन्टा हुन्छ क्यारे, होइन र? 170 घन्टा हुन्छ क्यारे। 168 घन्टा चाहिँ संसारमा रहने, 2 घन्टा चाहिँ आएर जोडिने हुँदैन। त्यस्तो हाँगाले चाहिँ फल फलाउँदैन, त्यो हाँगा काम लाग्दैन। त्यो हाँगा सधैँ येशूमा रहनु पर्यो। घरमा भएको बेलामा पनि प्रार्थना गर्ने, वचन पढ्ने, प्रभुसँग सङ्गति गर्ने, बातचित गर्ने, उहाँको आज्ञा पालन गर्ने, उहाँको कुरा मान्ने। यदि त्यसो गर्यो भनेदेखि उसको जीवनमा चाहिँ फल रहिरहन्छ। प्रभुमा रहिरहनु पर्यो। यूहन्ना 15:6 भन्दछ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्, ती जलिहाल्छन्, त्यो काम लाग्दैन। यसैले गर्दाखेरि मैले भने हामीले फल फलाउनै पर्छ। आमेन। फल फलाउनलाई के गर्नुपर्छ रे? कसरी फल फल्छ? कसरी फल फल्छ भन्नुहोस् त? आँप खाने कोयासम्म खाने हो, अनि कोयासम्म खायो भने त्यो उम्रिन्छ होला नि, हाँगा यताबाट निस्केर यताबाट निस्केर अनि यता फल्छ हो? त्यसो होइन, त्यसो होइन। कसरी फल फल्छ? हामीले गर्नुपर्ने काम के हो त? प्रभुले भन्नुभएको चाहिँ त्यही नै हो। यूहन्ना 15 अध्यायको 4 र 5 मा हेर्नुहोस् त, फल फलाउनलाई के गर्नुपर्ने रहेछ, के लेखेको छ त्यहाँनिर? ममा रहो, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ, तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। प्रियहरू, तपाईँको जीवनमा प्रेम देख्न चाहनुहुन्छ? अरूले तपाईँलाई प्रेम गरोस् होइन, तपाईँको जीवनबाट प्रेम प्रकट होस् अरू अरूप्रति, होइन? हामीले सधैँ अरूले माया गरिदियोस् भन्ने चाहन्छौँ कि हामी चाहिँ प्याउसेहरू भन्छ नि, टाँसी बस्ने, अरूले माया गरिदिन्छ कि भनेर, यसले पो माया गर्छ कि त्यसले के माया गर्छ कि, अनि आफूले चाहिँ कहिले पनि माया गर्न जानेको हुँदैन। आफूले माया नगर्नेलाई अरूले चाहिँ माया गर्छन्, गर्छन् कि गर्दैनन्? अनि आफू चाहिँ सधैँ ठुस्स परिराखेको छ, झैझगडा गर्छ, रिसाउँछ, त्यसमा पवित्र आत्माको फल नै छैन, गुटबन्दी गर्छ, झैझगडा गर्छ, ऊ चाहिँ रिसाउँछ, क्रोधले पूर्ण छ। त्यो मान्छेलाई माया गर्छ मान्छेले? गर्दैन। फल ऊ चाहिँ भित्रबाट आउनुपर्छ। प्रेम, आनन्द, शान्ति तपाईँको जीवनमा भित्रबाट तपाईँको जीवनमा देखियोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ र म चाहिँ येशूमा रहनु पर्यो। आमेन। उहाँको आज्ञा पालन गर्नु पर्यो। येशूले भित्रबाट त्यो दिएको रस हाँगामा जानु पर्यो। उहाँको वचन, त्यो पोसिलो वचन त्यो हाँगाले पाउनु पर्यो। त्यो आज्ञाकारिता त्यो हाँगामा हुनु पर्यो। अनि त्यसो भयो भने त्यो हाँगाले फल फलाउँछ। अनि अर्को कुरा लेखेको छ दोस्रो पत्रुस 1:8, दोस्रो पत्रुस 1:8, किनकि यी कुरा तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि जोगाउँछ भनेर लेखिदिएको छ। यी कुराहरू के के हुन्? अनि त्यहाँ पहिलो पत्रुसको 1:6-7 तपाईँले पढ्नुहोस्, त्यहाँ कति धेरै असल कुराहरू त्यहाँ लेखिदिएको छ। पहिलो पत्रुसको, माफ गर्नुहोस्, दोस्रो पत्रुस, फेरि त्यसैले भेटाउँदै भेटाउँदैन, अनि पहिलो पत्रुस भने मैले, दोस्रो पत्रुसको 1:6 र 7 म यो तपाईँहरूको सामने पढिदिन्छु अहिले। हामीहरू फल फलाउने रुख भएको पत्रुसले चाहना गर्दछन्। उनले भन्छन् तिमीहरू चाहिँ फल फलाउने रुख हुनुपर्छ। त्यो फल फलाउने रुख हुनको लागि 1:6 र 7 के छ हेर्नुहोस् त। म 5 देखि नै पढ्छु, 5 देखि नै पढ्छु। त्यहाँ गलाती 5:19 लेखेको जस्तै कुराहरू यहाँ छ। यहाँनिर यसरी लेखेको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि जोगाउँछ। निष्फल हुनदेखि जोगाउनको लागि यसैले हामीलाई चाहिएको कुरा चाहिँ पहिलो कुरा हामीलाई विश्वास चाहियो। विश्वासपछि विश्वासमा सद्गुण थप्नु पर्यो, सद्गुणमा ज्ञान थप्नु पर्यो, ज्ञानमा आत्मसंयम। अघि आत्माको फल भनेको छ नि गलाती 5:22, त्यसमा लेखेकै कुरा यहाँ छ। आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम। बुझ्नुभयो त? प्रेम चाहिँ तिमीहरूको लक्ष्य बनाऊ भने पनि भनेको छ। यसैले गर्दाखेरि प्रियहरू, हामीहरूले चाहिँ फल फलाउने जीवन हुनु हो भनेदेखि यो कुराको लागि हामीले इच्छा गर्नु पर्यो। पत्रुसले प्रचार गर्दै गर्दाखेरि प्रेरितको पुस्तकमा 2 अध्यायमा तपाईले पढ्न पाउनुहुन्छ। पत्रुस डरपोक थियो, जब पवित्र आत्माले भरियो अनि ऊ चाहिँ साहसिलो भएर प्रचार गर्दै गर्दा उसले के भन्छ भने, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अघि पवित्र आत्माको वरदानको कुराहरू, फलको कुराहरू गऱ्यौँ नि। यदि त्यो हो भनेदेखि हामीले पश्चाताप गर्नुपर्ने, हाम्रा पाप, अधर्म, दुष्ट्याइ, खराब कुराहरूको लागि हामीले पश्चाताप गर्नुपर्ने। पहिलो यूहन्ना 2:15-17, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको रहन्छ। के गर्ने हामीले? अब संसारतिर मन लगाउने, शरीरतिर मन लगाउने, त्यही जीवन जिउने हो कि के गर्ने? प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेर कलसीको 3:13 लेखिएको छ। प्रियहरू, हामीले चाहिँ संसारको लेखी चल्यौँ, शरीरको लेखी चल्यौँ भनेदेखि हामीले त्यही मुताबिकको फल हामीहरूको जीवनमा देखिन्छ, त्यही नतिजा देखिन्छ त्यो चाहिँ। अनि त्यस्तो कुराहरू चाहिँ एक दिन आगोद्वारा नष्ट हुन्छ। तर हामीले आत्मामा मन लगायौँ भने माथिका कुराहरूमा, पवित्र आत्मामा, येशूमा, उहाँको आज्ञामा, उहाँको आज्ञा पालनमा हामीले मन लगायौँ भनेदेखि हामीहरूको जीवनमा चाहिँ पवित्र आत्माको फल देखिन्छ। प्रियहरू, हामी चाहन्छौँ कस्तो फल लागेको हामी चाहन्छौँ। प्रभुको सामने एक दिन सबै कुरा प्रकट हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हिब्रू 4:13, उहाँलाई लेखा दिनुपर्छ भन्ने जानेर हामीले एउटा असल फल फलाउँछौँ या हामीले खराब फल फलाउँछौँ? कस्तो फल फलाउँदछौँ? कस्तो फल फलाउँदछौँ? प्रभुले भन्नुहुन्छ, जाओ तिमीहरूले गएर असल फल फलाओ। तिमीहरूको जीवनमा प्रेम देखियोस्, आनन्द देखियोस्, शान्ति देखियोस्, धैर्य देखियोस्, दया देखियोस्, भलाइ देखियोस्, विश्वस्तता तिमीहरूको जीवनमा देखियोस्, नम्रता तिमीहरूको जीवनमा देखियोस्, होइन र? संयम तिमीहरूको जीवनमा देखियोस्। प्रभुले चाहनु भएको यो छ। चाहनुहुन्छ मण्डली? सम्भव छ, सम्भव छ र त प्रभुले भन्नुभएको दुवै कुरा सम्भव छ। खराब फल फलाउन असाध्यै सजिलो छ, प्रभुको कुरामा ध्यान दिएन सजिलो फलिहाल्छ खराबको फल। तर असल फल फलाउन चाहिँ प्रभुमा ध्यान दिने, उहाँको वचनमा, आज्ञा पालनमा। ओ प्रभुले तपाईँको जीवनबाट प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम तपाईँको जीवनमा प्रभुले देखाउन लाग्नुहुन्छ। अनि तपाईँ एउटा बेग्लै व्यक्ति बन्नुहुनेछ। यो मान्छे पहिला यस्तो झगडालु स्वभावको, हेर त आज कस्तो प्रेमिलो बनेको छ यो मान्छे। सधैँ झगडा गरी हिँड्ने, झगडा गर्न छोडेको छ उसले। सधैँ कहिले खुसी नदेखिने मान्छे, ऊ चाहिँ एकदमै आनन्दित छ जहिले पनि। त्यो मान्छे उसमा शान्ति नै थिएन, छटपटिन्थ्यो, कता कता डुली हिँड्थ्यो, के के गरिन्थ्यो शान्ति पाउनको लागि, कति दान पुण्य गर्थ्यो, कति त्यसले पुण्य काम गर्थ्यो, कति धन्य धर्म कर्म गर्थ्यो, कति सभा नभा लगाउँदै गर्थ्यो उसले, कति सप्ताह लगाउने गर्थ्यो, के के गर्थ्यो शान्ति पाउनलाई, र पनि छटपटेर हिँड्थ्यो। ओ आज आज्ञा पालन गरेपछि यो मान्छे बेग्लै भएको छ, यो मान्छे कस्तो दयालु भएको छ। तपाईँहरूलाई भन्ने छन्, तपाईँहरूलाई मानिसहरूले भन्ने छन्, किनकि यो कुरा यहाँ लेखेको छ, सम्भव छ। आमेन। यो यस्तो राम्रो कुरा त अलि ठुलो स्वरले आमेन भनाउन हो। आमेन, आमेन। आउनुहोस् प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रियहरू, हामीहरूको जीवनमा कस्तो फलहरू छन् आफैलाई जाँचौँ। केही क्षणमा हामी प्रभु भोज लिन गइराखेका छौँ। अनि जहिले पनि हामी भन्ने गर्छौँ प्रभु भोजको समय चाहिँ आफैलाई जाँच्ने समय। प्रियहरू, आफैलाई जाँच्ने कसी भनेको चाहिँ परमेश्वरको वचन हो। तपाईँको जीवनलाई परमेश्वरको वचनमा राखेर हेर्ने, अहिले सुनेको वचनमा राखेर आफ्नो जीवनलाई हेर्नुहोस्। तपाईँको जीवन कस्तो छ? प्रेमले पूर्ण छ, आनन्दित छ, शान्तिले पूर्ण छ, तपाईँ दयालु हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, भलाई गर्ने मानिस हुनुहुन्छ कि तपाईँ अरूहरूको कुभलाइ चिताउनुहुन्छ, झगडा गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ, फुटका कुराहरू, झै झगडाका कुराहरू, क्रोधका कुराहरू, अशान्ति, बेचैनी के छ? यदि तपाईँको जीवनमा नराम्रा फलहरू छ भनेदेखि प्रभुलाई तपाईँले यस समयमा भन्नुहोस्, प्रभु म आज्ञाकारी हुन चाहन्छु, म तपाईँको वचनमा जिउन चाहन्छु, म तपाईँमा भएर जिउन चाहन्छु। हप्ताको 2 घन्टा मात्र होइन, घरमा गएको बेलामा पनि हप्ताभरि नै तपाईँमा रहेर जिउन चाहन्छु। प्रभु म एउटा असल क्रिस्चियन भएर जिउन चाहन्छु। प्रभुलाई भन्नुहोस्। अनि प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई चुनेको यही कारण हो, तिमीले गएर प्रशस्त फल फलाउन सक भनेर मैले तिमीलाई छानेको हुँ। जाओ गएर तिमीहरूले असल फल फलाओ, प्रभुले भन्नुहुन्छ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जो वचन सुन्यौँ प्रभु, यो सरल छ एक प्रकारले भन्ने हो भनेदेखि वचन बुझ्नलाई त्यति कठिन छैन, सरल छ। तर प्रभु हामीलाई यो कुरा थाहा छ, आज्ञा पालन त्यति सजिलो छैन हाम्रा लागि। यो कठोर छ, गाह्रो छ। हाम्रो शरीरले जहिले पनि शरीरको कुरा, संसारका कुराहरू खोज्दछन्। अब हामीलाई तपाईँका कुरामा मन लगाउनेहरू बनाइदिनुहोस् भनी बिन्ती गर्दछौँ। तपाईँलाई खोज्ने, तपाईँलाई खोज्ने, तपाईँमा रहने, येशूमा रहने, येशूमा रहेर जिउने जीवन तपाईँले हामीलाई दिनुहोस्। केही क्षणमा हामी यो प्रभु भोज लिन लागेका छौँ। एकछिन प्रभु भोज लिएको बेलामा मात्र तपाईँमा रहने होइन प्रभु, त्यो चाहिँ हामीलाई सम्झना गराउने कुरा, तपाईँमा रहेर जिउने सम्झना गराउने कुरा, जसलाई हामी प्रभु भोज लिन्छौँ, सधैँ तपाईँमा भएर जिउनलाई हामीलाई प्रेरणा मिलेको होस् भनेर हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद, हाम्रो बिन्ती प्रार्थना सुन्नुहोस्। येशू प्रभुको नाममा माग्दछौँ, आमेन।